हेलो साथीहरूलाई नमस्कार है, मेरोबाट नमस्कार छ है सबैजनालाई। र म चाहिँ अब लागेको सिलगढीपट्टि फेरि। आज आइतबारको दिन चाहिँ बाटो त खुल्लै हुन्छ, तर पनि छिटो छिटो निक्लेको है। जति छिटो निक्ल्यो त्यति राम्रो, बाटो खुल्ला हुन्छ। र ल है त साथी हो, आजको मेरो ब्लगमा स्वागत छ है सबैजनालाई। तपाईँले देख्नुहुँदैछ यो चाहिँ कहाँ हो भन्दाखेरि हाम्रो सोरेङ है साथी हो, सोरेङ। ल है त गाइस, म चाहिँ यहाँनिर अहिले साउथ जोरथाङ सब्जी दोकानमा छु, सब्जी मार्केटमा है। आज हाट लाग्छ। यहाँ चाहिँ सब्जी चाहिँ पारि बेङ्गालबाट आउँछ है साथी हो। बिहान आउनु भने चाहिँ एकदम फ्रेस पाउनुहुन्छ, जस्तो भने त्यस्तै। गाइस, म चाहिँ निक्लेको अब है यहाँ जोरथाङबाट सिलगढीतर्फ आइपुग्नु होला गुरुआमा पनि। ल है त, म जोरथाङमा छु है गाइस।
भोलि
ल है साथी हो, म चाहिँ आइपुगेँ स्ट्यान्डमा भर्खरै।
के को दिन चाहिँ आएछ ऊ? यसो गर न अन्त विजय।
हेलो गाइस, हाम्रो राजु चाचाले खाना खाँदैछ। मुला, मुला दा, ओ मुला। मरेको छैन भाइ।
बोतलको पानी छैन?
ए, हामी
खाना खाएर आयौँ है हामी चाहिँ। आज सन्डेको दिन बजार सबै बन्दले गर्दाखेरि अलिकति टाढो जानु थियो, त्यता गएर खाएर आयौँ।
बुलबुलेमा, मुसा कुद्नेमा।
पुरा बुलबुल हुँदै गरेको जग्गाबाट खाएर आएको आज चाहिँ।
मुसा कुद्नेमा हौ।
यो खालके मुसा कुद्छ मुनि मुनि माथि खानु पऱ्यो।
दही पाবে কোথায়?
ऊ त्यो भाइ।
ए, ब्यागहरू?
ভিতরে গলি পাবে?
एउटा ब्याग छ।
দই নিয়ে
भाडा दिन्छ नि, सामानको भाडा अघि 200 रुपियाँ।
ए, कालिया, अरे इधर आ
एउटा सानो कार्टन छ, त्यो ठुलो क्यान्टिनमा बनाउने छाता हुँदैन, त्यो सामानको माथि यसो तेर्सो पारेर बाँधिदेऊ।
ওখান থেকে দই নিয়ে আসবো, আর 10 টাকায় চিউড়া, 5 টাকায় দই, আর 3 টাকায় চিনি।
कालिया।
চল তো, রিক্সা স্টার্ট কর তো।
कि जेनेरेटर स्टार्ट न जेन स्टार्ट?
ए 10 रुपियाँ लेखा खाइगा।
कि
प्रभा नानाको सामान मगाउन हौ छिटो।
ओइ ल हामी खाइन।
यो दाजु चाहिँ खासमा चाहिँ बङ्गाली हो कि, तर कुन के भएर अचकचेर चाहिँ नेपाली भएर ल त साथी हो, यहाँ हामी चाहिँ सिलगढीमा आज दही चिउरा खाँदैछौँ है।
खाने होइन विजय दा?
घरमा खानु पाएन।
विजय दा खाना विजय खाएगा मासु भात।
ला घरमा खानु पाएन भन्छ के भएको? यसरी नछोड्नु नि घरमा टाइम।
पकडा।
साँच्चै हाम्रो यता हाम्रो दाजुले चाहिँ एकदमै सोचेर सम्झेर है सन्डेको दिन चाहिँ आज असार 15मा चाहिँ
आज सन्डे के दिन हो, काम धन्दा छैन, खाना विनोद दा पूरा इन्भाइट दे रहे हैं।
साथी हो सिलगढीमा यस्तो छ है।
आजा पत्ता लेके आजा।
खाना
वो वीडियो करते हैं, यूट्यूब में डालेगा वो।
खा लिया, थोड़ा खा।
यो त भयो भयो।
खा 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 खाना खाना।
खा के आया अभी।
रोटी बन गया अभी। लो
देखा तो जा।
खा त अब सबै हाल्यो फेरि।
ल हामी चाहिँ यहाँ दही चिउरा असार 15को चाहिँ साथी हो गाइस, तपाईँहरू पनि खानु चाहिँ मजाले।
ये वाला
केमा खाने म?
हामी चाहिँ सबैजना मिलेर
खाँदिनँ त्यो टोक्रेमा, है अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ।
अरे खानु नि, 10 मात्रै चम्ची लगाएर हौ।
यसो गर्नु नि विनोद दा, हातमा एउटा एक मुठी चिउरा दिनु, एक मुठी होइन।
अलिक यसो मल्दैन त्यहाँनिर, सबै हालिहाल्छ दही। चम्ची पनि छैन, दहीसँगै हालिदिएको ल दाजु। भात सबै छ, नलिराउन फेरि।
भयो भयो ले
चिनी
त्यस्तो त छोड्दैन ब्रोले।
लु त्यसमै खान्छ अब।
10 तुर मात्रै नि।
कालो
टिका लगायो मुखमा लगायो होला है।
चिनी हाल्नु
हाम्रो यो कहाँ हो छेत्रीको?
ए केरा छैन,
केरा
केरा कहाँ माग्न त्यस्तो छैन
चिनी विजयलाई चिनी दिनु यहाँ।
खा खा
चिनी।
भयो भयो, म चिनी खाँदैन।
पानी मुछेर खाँदा अलिक पानी चिनी लगाउँ।
आम काट्दो र दुई चारवटा।
आजको फाइनेन्सर चाहिँ यता हाम्रो दाजु सोमबारेको असार 15 मनाउने दाजु चाहिँ यता हामी सिलगढीमै।
असार 15 सिलगढीमा, मधेसमा असार 15 हल्का साथीहरूसँग त्यो पनि।
शर्मा चाचा होटेल खोला
पानी चाहिँ एउटा राजु पानी निक्ल्यो।
दही चिउराका, दही चिउराका।
क्या बोल रहा है? दो चिरा का होटल खुला बोलता है।
पानी
लोथरो लगा देगा।
हेलो साथी हो, म चाहिँ जोरथाङ आइपुगेँ अहिले है। जोरथाङमा बसिरहेको छु। यो मान्छेले यसो सामान किन्ने भनेर रोकिदिइरहेको छु हो। आउँदामा आउँदा यस्तो बेला भइगयो। हेर्नुहोस् न यहाँनिर साथीहरूले भारी खोल्दैछ हो। सोरेङ आइपुगेर पनि सन्चोसँगले बस्नु पाइँदैन। हाम्रो बान्द्रो
हाई
जीवन दाजु एकदम यहाँ बिजी हुनुहुन्छ हो।
सर्भिसिङ।
ए आइपुग्यो साथी है। ल अब रात पऱ्यो, अब घर लागेको म पनि। ल यति नै छ आजको चाहिँ भिडियो।